के बलात्कार पीडितहरू मर्नु नै पर्ने हो? आत्महत्या गरेर मर्न पर्ने? जब नेपालमा न्यायालय जस्तो ठाउँमा न्याय छैन, प्रहरी प्रशासन राजनीतिको पाउमा छन् भने किन बनाइएको कानुन? म यो प्रश्न गर्न चाहन्छु। होइन, जहिले पनि प्रहरी सङ्गठन राजनीति सत्ताको पाउमा हुनुपर्छ। न्याय पाउँछ कि पाउँदैन? पीडितले न्याय पाउनुपर्छ पर्दैन? कहिलेसम्म बलात्कार भएर मर्नुपर्ने हामी नारीहरू? कहिलेसम्म न्याय छैन? फाँसीको कानुन कहिले बनाउँछ नेपालले? कहिले बनाउँछ फाँसीको कानुन? हिजोको दिनमा निर्मला पन्त, भागीरथी, अहिले आएर यहाँ रिंकु सदा। के गरिबले न्याय छैन? न्यायलाई बेचिएको हो कानुन, बेचिएको हो कानुन। सत्ता र राजनीतिको पाउमा गिरेको हो त कानुन? नेपालको कानुन ठुलालाई च्यान, सानालाई एल बनाइएको हो कि हामीहरूले अब हतियार उठाउन पर्छ, कानुन आफ्नो हातमा लिन पर्छ? भन्नुहोस् तपाईँहरू, भन्नुहोस्, बलात्कारको पीडाको लागि कानुन हातमा लिन पर्छ? ल भन्नुहोस्, कानुन के को लागि बनाइएको हो? जब हामी छोरी बहिनी सुरक्षित छैनौँ, हाम्रो समाजबाट, आफ्नो घरबाट, बाहिरबाट सुरक्षित छैनौँ भने के का लागि कानुन? कानुन के का लागि? यस्ता कानुनलाई आगो लगाइदिनुपर्छ, आगो। रिंकु सदालाई न्याय दे, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, अन्याय गर्न पाउँदैन, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, बलात्कारी उम्काउन पाउँदैन, बलात्कारीलाई फाँसी दे, रिंकु सदालाई न्याय दे, रिंकु सदालाई न्याय दे, रिंकु सदालाई न्याय दे।
को को बोल्नु छ बोल्नु न भटाभट।
ल पालो पालो छिटो बोल्नु है।
छिटो बोल्नु न पालो पालो यार।
भागीरथी भट्ट पनि बाँकी नै छ। फेरि यो नयाँ कहिलेसम्म सरकार, कहिलेसम्म जनता जान्न चाहन्छ, म पनि जान्न चाहन्छु। म पनि यहाँ माइतीघर मण्डलामा धरनामै छु। सक्नुहुन्न भने राजीनामा दिनुहोस्, प्रधानमन्त्रीको लागि म आएको छु यहाँ। होइन भने एउटा न्याय चाहिएको छ। त्यो न्याय कसले दिने? अभिभावकले दिने हो। त्यो अभिभावकत्व खोइ? म प्रश्न गर्छु प्रधानमन्त्रीज्यूलाई। र पञ्चायतमा जे जस्ता कार्यहरू भइरहेका सुनिए, सुन्नमा आयो, के तिमीहरूले गर्ने पञ्चायती त्यही हो? के हरेक चेलीका बलात्कृत चेलीहरू बलात्कृत भइसके पश्चात के पैसामा मिलाउने, के पैसामा बिक्ने त्यो शरीर हो? म प्रश्न गर्न चाहन्छु सबैलाई। यदि प्रश्न त्यस्तो हो भने सम्पूर्ण चेलीहरू जति पनि छन् चेलीबेटीहरू सबै यहाँ हिँड्न घुम्न यताउति गर्न सबै बन्देज हुनेछन्। र पञ्चायत तिमीहरूका पनि चेलीहरू छन्, तिमीहरूका चेलीहरूमाथि त्यो भयो भने के गर्छौ? कसले दिन्छ न्याय? कसले दिन्छ निसाफ? र के गर्छौ? के त्यही पैसामै तौलिन्छौ? हस्, धन्यवाद। यति नै।
निर्मला बहिनी जस्तो नहोस्। यो यदि हाम्रो देशमा यदि गार्जियन छ, कानुन छ, नियम छ भने यो सबैको, यो हाम्रो रिंकु सदाज्यूलाई, अर्को हाम्रो निर्मला पन्त यत्रो वर्ष भइसक्यो, कति वर्ष भयो, कतिवटा सरकार आयो सरकार गयो, अब यसको चेपमा उसको चेपमा के हो यो? यदि अब नियम कानुन छ भने यो सबैलाई कानुनमा उभ्याएर समातेर उहाँहरूले भन्नुभयो नि यहाँ के अरे झुन्याउनु पर्छ हो। त्यसरी एउटा हाम्रो देशमा, हाम्रो नेपाल देशमा यो के अरे तपाईँको जुन कानुन छ नि, फाँसीको कानुन त छैन, त्यो त्यहाँ संविधान सभा भवनबाट यो हाम्रो यो जति नेताहरू छन् त्यो एउटा त्यो पास गर्नै पर्छ, नत्र यतिकै यो हुँदैन। आज यो रिंकु सदालाई भयो, योभन्दा अगाडि ऊ त्यो निर्मलालाई भयो, त्यो अर्को एकजना फेरि त्यहाँ बिचमा बिचबिचमा उसको मेरै बारा जिल्लाको त्यो एउटा कहानी थियो। यस्तो यस्तो यो के हो यो? कि गार्जियन छैन भने ऊ अब गृहमन्त्री कहाँ छ, प्रधानमन्त्री कहाँ छ, के छ यो? कुनै शासनै छैन, कुनै नियमै कानुन छैन।
कसरी गर्ने, कसरी अब यो दलित भन्दैमा त्यो एकजना त्यो असहाय मान्छेलाई चार चारजना तिन तिनजना त्यसरी जबरजस्ती बलात्कार गरेर मारेर झुन्याएर अनि बाहिरबाट चुकुल हालिदिन मिल्छ? त्यसरी आफै झुन्यो भनेर भन्न मिल्छ? हो, यसको लागि हाम्रो अब यो कार्यक्रम आज हाम्रो यो स्वतन्त्र न्याय सङ्घबाट यो कार्यक्रम आजबाट सुरु भयो। न्याय नपाएसम्म हामी यहाँबाट अब हट्नेवाला छैन। जहिले पनि 5 बजेदेखि यहाँ हामी सधैँ आउने हो। यसको फेरि ग्यारेन्टी पनि छैन, 5 बजे आउँछ, बिहानैदेखि हामी बस्न थाल्छौँ, कुनै ग्यारेन्टी छैन। न्याय नपाएसम्म यस्तै चल्छ। हस् त, धन्यवाद।
हाम्रो सरकार, हाम्रो न्यायालयलाई हामी नारीको बलात्कार भएको हो कि नेपालको कानुनको बलात्कार भएको हो? उत्तर दिनुहोस्। हामी नारीको बलात्कार होइन, कानुनको बलात्कार भएको छ। किनभने कानुन भनेको हामी गरिब मान्छेलाई मात्रै रहेछ क्या कानुन नियम भनेको, तर ठुला बडालाई छैन। राजनीतिको आडमा जहिले पनि प्रहरी सङ्गठन पाउ तल दबेको हुन्छ अनि हामी छोरी बहिनी सडकमा आएर सुत्न बाध्य हुन्छौँ। किन हामीलाई हाम्रो गोपनीयता छैन? हामीलाई गोपनीयता छैन, हाम्रो कुनै इज्जत छैन हाम्रो। भन्नुहोस् त, न्यायको लागि आफ्नो सर्वस्व गुमाएर सडकमा आएर बोल्न पर्छ हामीले, सडकमा आएर सुत्न पर्छ हामी।
अलि पछाडि पछाडि अलि पछाडि अलि पछाडि,
कहिलेसम्म? अब सडकमा सुत्ने होइन। म खबरदार भन्छु बलात्कारीहरूलाई, सिधा मार्नुहोस्, खुकुरी हान्नुहोस्, पेट्रोल हालेर जलाइदिनुहोस्, सिधै तपाईँ जानुहोस् जेलमा, जेलमा गएर बस्नुहोस्। नेपालको सरकारी दाल र भात खाएर बस्नुहोस्, त्यही नै बेटर हुन्छ। न्याय माग्ने होइन, अपराधीलाई बलात्कारीलाई उडाउनुहोस् तपाईँ।
जुन दलाल र भ्रष्टाचारी नेता जुन छ, जुन चाहिँ पञ्चायत गरेर मिलाउन खोज्नेलाई चाहिँ प्रश्न छ, के तपाईँहरूको चेलीबेटीमाथि यसरी नै बलात्कार भयो भने तपाईँहरू पनि मिलाएर बस्नुहुन्छ त? सरकार तपाईँको बुढी छ, तपाईँको वाइफ छ, तपाईँको चेली छ, तपाईँको छोरी छ, के तपाईँको छोरीलाई तपाईँको वाइफलाई चाहिँ यसरी नै बलात्कार भयो भने यसरी नै तपाईँहरू आवाज उठाउन आउनुहुन्छ? खोइ त कानुन हाम्रो लागि कानुन छैन। हामी आम जनता किन आज यसरी रोडमा आउन बाध्य छौँ? एउटा घटना मौलाउन पाउँदैन, अर्को घटना हुन्छ, बलात्कार हुन्छ, मर्डर हुन्छ, सुसाइड हुन्छ। यो कहिलेसम्म चल्ने हो त? यो कहिलेसम्म हामी यसरी बाटोमा आउनु पर्ने हुन्छ? अब तपाईँहरूले जवाब दिनुपर्नेछ हामीलाई। यदि तपाईँहरूले कानुन केही कारवाही गर्न सक्नुहुन्न भने हाम्रो हातमा जिम्मा सुम्पिँदा हुन्छ र यसको चाहिँ जिम्मेवार तपाईँहरू हुनुहुन्छ। हामी यो जुन 3 जना फरार छ, अस्तिको घटना पनि छ, निर्मला पन्तको घटना चाहिँ अहिलेसम्म केही अत्तो पत्तो छानबिन भएको छैन, फेरि अर्को हुन्छ, फेरि भोलिको दिनमा अर्को हुन्छ। कहिलेसम्म हामी यसरी खेप्नु पर्ने बाध्य छ? कहिले
सरकारबाट न्याय पाएको आवाज तपाईँले गर्नु भएन।
गरेकै छैन। कसरी गर्ने, कसरी भन्ने कि न्याय पाएको छ हामी सरकारबाट? एउटा चाहिँ न्याय पाएको छैन, अर्को आइपुग्छ। कहिले सुसाइड हुन्छ, कहिले बलात्कार हुन्छ, कहिले मर्डर हुन्छ, कहिले के हुन्छ। यो कहिलेसम्म हामीले खेप्नु पर्ने हुन्छ? अब त हामीलाई घिन लाग्न थाल्यो कि हामी नेपाली हौ भनेर।
तपाईँ किन
अब जब कि हामी यहाँ आफ्नै देशमा सुरक्षित छैन भने वैदेशिक रोजगारमा गइरहेछ। अहिले इन्डिया घटनाहरू तपाईँहरूले सुनिराख्नु भएको छ। के हो यो? तपाईँहरूले के गरेर बस्नु भएको छ? यदि सक्नुहुन्न भने तपाईँहरू आफ्नो सत्ताको लागि मात्र मर्दै हुनुहुन्छ भने तपाईँहरू घरमा आफ्नो बुढीको सारी र चोलो लाएर चुरा लाएर घरमा बस्दा हुन्छ। र यस्ता दलाल भ्रष्टाचारी नेताहरूलाई तिमीहरू भोट लिन मात्र छौ र आज तिम्रो चेलीबेटीमाथि भएको भए यसरी नै 1 लाखमा 1.5 लाखमा आफ्नो बिबीको बुढीको चाहिँ इज्जतलाई बेच्ने थिइस्, त्यसको जवाब चाहियो मलाई। आज बाध्य भएको छौँ हामी नि।
न्याय नपाए त प्रहरी प्रशासन सम्बन्धित निकायमा जाने होला। तपाईँ त माइती घरमा यसरी सडकमा आइरहनु भएको छ।
खोइ त आज हामी प्रहरी प्रशासनसँग पनि प्रश्न गर्यौँ, खोइ त हामीलाई जवाब किन आएन? त्यो पनि त्यसको मतलब त्यो पनि मिलेको छ, पैसा खाएको छ, पैसाको आडमा बोल्न सकेको छैन, पैसाको आडमा केही बाहिर ल्याउन सकेको छैन, मिलोमतोमा भएको छ सबै।
अनुसन्धान त जारी होला नि, के गर्नुभएको छ?
केही पनि भएको छैन, केही पनि भएको छैन।
कमसेकम अनुसन्धान जारी छ भने हामीलाई जवाब दिनु पर्यो नि। हो, यहाँसम्म यो प्रक्रिया पुगेको छ, अहिले पनि बलात्कारी फरार, त्यो मिलाउने दलाल चोर फठा फरार, कसरी भन्नुहुन्छ तपाईँले? प्रक्रिया जारी छ, कसरी हामीले बुझ्नु? जबसम्म हामीलाई जानकारी हुँदैन, कल गर्दा अथवा हामीले आम जनता बुझ्न खोज्दा किन चाहिँ जवाब दिँदैन? त्यसको चाहिँ कारण के हो? जवाब दिनु पर्यो हामीलाई, हामीलाई जवाब चाहियो।
अन्तिममा सरकारलाई के भन्नुहुन्छ?
सरकारले के भन्न चाहनु? यसको सबै गिरोहर हाम्रा दलाल नेता, भ्रष्टाचारी नेता प्लस यो भ्रष्टाचारी सरकार हो। यसको मेन चाहिँ गिरोहर हाम्रो सरकार हो। यसको जिम्मेवार म आज 3 जना फरार छ त्यसलाई पनि भन्दिनँ, चुप लाएर बस्ने दलाल भ्रष्टाचारी सरकार हो।
त्यो भइसकेपछि बिस्तारै बाहिरिँदै गयो र बाहिर भइसकेपछि त्यसको 2-3 दिनपछि चाहिँ रिंकु सदालाई उसको आफ्नै घरमा, उसको आमा नभएको अवस्थामा, उसको आमा चाहिँ बजार गएको अवस्थामा चाहिँ साँझको 6-7 बजीतिर कति बजे हो उसको आमा चाहिँ आउँदा मृत अवस्थामा झुन्डिएको फेला परेको थियो। त्यतिखेर एउटा अफवाह फैलाइयो कि रिंकु सदा आफै झुन्डिएर आत्महत्या गर्यो भनेर। तर पछि गएर थाहा भयो कि आत्महत्या गर्नेले त भित्रबाट चुक्कु लाउँछ, भित्रबाट लक गर्छ, तर बाहिरबाट चाहिँ बिलाइएको, बाहिरबाट ह्यान्डल कसरी लगाएको थियो, भित्रबाट नलागिकन बाहिरबाट कसरी लागेको थियो भन्ने कुराहरू पनि आइरहेको छ। त्यसपछि चाहिँ पोस्टमार्टमको लागि पठाइयो। अनि विराटनगर पठाउँदा चाहिँ त्यसपछि रिपोर्ट आएको छ। रिपोर्टमा चाहिँ प्रष्ट भनिएको छ रेप गरेको छ, सामूहिक बलात्कार गरेको छ र मर्डर गरेर चाहिँ हत्या गरेर झुन्ड्याएको छ भनेर प्रष्ट भनिएको छ। तैपनि अहिलेसम्म चाहिँ आज रेप भएको चाहिँ 15 दिन भइसक्यो लगभग। आज 11 गते भनेपछि 27 गते भएको घटनाले 15 दिन पुरा भइसक्यो र मर्डर भएको 30 गते हो। 30 गते भनेपछि आज हजुरको 12 दिन भइसक्यो। त 12 दिनसम्म पनि अहिलेसम्म सिराहाको प्रहरीले चाहिँ उनीहरूलाई समात्न सकेको छैन र समातेको पनि छैन। र जसले चाहिँ त्यो इज्जतको मोल तोक्यो नि, जसले मोल तोकेको छ 1,40,000, उनीहरूलाई समेत समातेर कारवाही गरेको छैन, समातेर सार्वजनिक गरेको छैन। त्यो किन हो? कहिलेसम्म सार्वजनिक गर्ने हो? रिंकु सदाले के न्याय पाउँदैन? एउटा तल्लो जातको भनेर हामी त अब जातपात त मान्दैनौँ। हामीले संविधानमा 2063 सालको संविधान अनुसार त जातपात सबै हटाइसक्यो, तर पनि एउटा चाहिँ के अरे तल्लो जातको भनेर हेप्ने, दमन गर्ने, दबाउने र त्यो के अरे पीडितलाई चाहिँ एकदमै पीडा दिने, गाउँबाट निकाल्ने, गाउँमा बस्नै नमिल्ने परिस्थिति सिर्जना गर्ने खालको जुन कुरीतिहरू छ, रीतिरिवाजहरू छ, एकदमै घृणित रीतिरिवाज हो र त्यसलाई हटाएर यो रिंकु सदालाई चाहिँ न्याय दिलाउनुपर्छ। र त्यहाँको 3जना जुन बलात्कार गर्ने 3जना छन् तिनीहरूलाई चाहिँ यो माइती घरको यो यसमा चाहिँ झुन्डाएर ढुङ्गाले हानेर मृत्युदण्ड दिने सजाय बनाएर मृत्युदण्ड दिनुपर्छ। र पञ्चायती गर्नेहरू जुन छ बलात्कारीलाई बचाउनका लागि 1 लाख रुपियाँ 1,40,000 जुन तोक्ने मूल्य तोक्ने, जुन इज्जतको मूल्य तोक्ने, मान्छेको इज्जत तोक्ने, के अरे मूल्य तोक्ने जुन पञ्चहरू छन्, दलालहरू छन्, तिनीहरूलाई पनि चाहिँ आजीवन कारागारको सजाय दिनुपर्छ। धन्यवाद।
ओके बहिनी, दर्शक महानुभाव, यति बेला बलात्कारीलाई फाँसी दे सरकार भन्दै।
ल ल छोडिदिनु त्यसो भए।
वक्ताहरू हुनुहुन्छ भने बोल्न दिनु।
ए त्यसो।